दर्शक महानुभाव, मैले एकवटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा होइन, हजारौं हजार स्याउको बीचबाट एउटा स्याउ टिपेर खाइरहेको छु।
आहा, यस्तो राम्रो, यति मिठो, यति स्वादिष्ट स्याउ छ दर्शक महानुभाव। तपाईहरु पनि स्याउ खानुहुन्छ, स्याउ खान चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोला। अत्यन्तै धेरै स्याउ फलेको छ यहाँ।
दर्शक महानुभाव, यहाँलाई स्याउको बगैँचाबाट धेरै धेरै स्वागत छ। दर्शक महानुभाव, आज हामी एउटा स्याउको बगैँचामा आएका छौँ। स्याउको ठूलो बगैँचा छ। यो बगैँचाको बीचबाट म तपाईसँग जोडिएको छु। तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन माध्यमबाट हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ, यसैगरी फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ, जुन माध्यमबाट हेर्दै हुनुहुन्छ त्यही माध्यममा गएर हामीलाई फलो गर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर सधैँभरिको लागि हाम्रो फ्यामिलीमा जोडिनुहोला, यो आग्रह म गर्न चाहन्छु। दर्शक महानुभाव, विशेष त हामी आज यो स्याउको कुरा गर्दैछौँ। यो स्याउ कुन ठाउँमा फलेको होला, यति राता स्याउ कुन ठाउँमा फल्छ, यो बगैँचा कुन ठाउँको होला? तपाईलाई यी यस्ता जिज्ञासाहरू लागेको हुन सक्छ। हाम्रो नेपालमा विशेष गरी स्याउ फल्ने ठाउँ मनाङ, मुस्ताङ, डोल्पा लगायतका विभिन्न ठाउँहरू रहेका छन्। लाग्न सक्छ हजुरलाई त्यही घुम्न जानुभएको छ, त्यहीको बगैँचामा भिडियो खिच्नु भएको छ। तर अह दर्शक महानुभाव, यो भिडियो कुनै मनाङ, मुस्ताङ, डोल्पाको नभएर रोल्पाको सुनचहरी गाउँपालिका 4 सिउरीमा पर्ने घोगा भन्ने ठाउँमा रहेको स्याउ बगैँचाको हो। दर्शक महानुभाव, सुनचहरी गाउँपालिका 4 घोगामा पनि यस्तो राम्रो स्याउ फल्छ भन्ने तपाईको जिज्ञासा हुन सक्छ। हो दर्शक महानुभाव, सुनचहरी गाउँपालिका 4 घोगामा यति राता, यति सुन्दर स्याउ फल्छ र यो स्याउ यही ठाउँको हो, यहीको बगैँचामा फलेको हो। दर्शक महानुभाव, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको यही होला। पछिल्लो समय हामी नेपाली युवाहरूमा चरम निराशा बढेको छ। हाम्रो देशमा विकासै भएन, देशमा केही गर्छु भन्दा त्यो वातावरण छैन, रोजगारीको निम्ति कुनै अवसर छैन। यी यस्तै निराशाका बीचबाट सुनचहरी गाउँपालिका 4 घोगाका एकजना युवाले भने अत्यन्तै सुन्दर तरिकाले स्याउ फलाउनु भएको छ। उहाँको स्याउ बगैँचामा हेर्ने हो भने लतराम्मै स्याउ फलेका छन्। घरमै बसेर मनग्गे कमाई पनि रहनु भएको छ। दर्शक महानुभाव, आज हामी उनै स्याउका मालिकसँग स्याउका कुरा गर्नको लागि सुनचहरी गाउँपालिका 4 घोगामा आएका छौँ।
अत्यन्तै राम्रो यो कृषि प्रधान देश हो हाम्रो नेपाल। यो कृषि प्रधान देशमा हामीले कृषि नै गर्न सक्छौँ। कृषि गर्यौँ भने हामी व्यावसायिक बन्न सक्छौँ भन्ने कुराहरूलाई पनि यो एउटा उदाहरण हुन सक्छ। आज मसँग स्याउको मालिक हुनुहुन्छ कमल घरती मगर हुनुहुन्छ। उहाँ यहाँ काममा व्यस्त हुनुहुन्छ। उहाँ एउटा युवाहरू आजभोलि विदेशमा पलायन भइरहेका छन्, विदेशमा पैसाकै लागि भौतारी राख्नुपर्ने अवस्था छ भने यहाँहरूले भने यहाँ आफ्नै बारीमा यति राम्रो स्याउ फलाएर व्यावसायिक बनिराख्नु भएको छ। म उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछु। कमलजी, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदमै आराम छु। अनि
स्याउ त कस्तो गजब फलेको छ है।
हजुर फलेकै छ भनौँ, अलिअलि फलेछ होइन।
कति वर्ष भयो सायद यो स्याउ रोपेको?
यो चाहिँ यो स्याउ रोपेको चाहिँ अब लगभग 8-9 वर्ष 9 वर्ष पुग्न लाग्यो होइन।
हजुर हजुर।
बाबाले चाहिँ रोप्नु भएको।
दर्शक महानुभाव, यो स्याउको सम्मान स्वरूप यसै गरी कृषकहरूलाई प्रोत्साहन गर्नको लागि पनि तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनु होला। सुनचहरी गाउँपालिकाको 4 नम्बर वडामा यति राम्रो स्याउ फल्छ भन्ने सन्देश विभिन्न ठाउँसम्म पुर्याउनको लागि, यो स्याउको बजारीकरणको लागि अथवा यो स्याउको प्रचारको लागि पनि तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा हामीले मनबाट गरेका छौँ। म फेरि पनि कुराकानीतिर जोडिन्छु। अनि यो स्याउ तपाईँले लगाउनु भएको छ, कुनै औषधिहरू अथवा मलहरू कसरी राख्नुहुन्छ, किनेर राख्नुहुन्छ अथवा यहाँ आफ्नै अर्ग्यानिक बनाउनुहुन्छ?
यो मल चाहिँ अब किन्नु परेन, यो गाईबस्तुदेखि अब पात पोख्सर होइन, झारपातहरू गाई गोरुहरूले बिछाइदिएर होइन, गोरुहरूले कुहाएर अब चाहिँ मल हालिदिन्छ होइन। अब गाउँघरमै ऊ हुन्छ, प्राङ्गारिक मल अब चाहिँ युज हुन्छ।
हजुर, जस्तै कसैले तपाईँलाई स्याउ चाहियो, स्याउ पठाइदिनु पर्यो भने डेलिभरीको सेवा छ कि छैन, कतै कुनै ठाउँ पठाउनु पर्यो भने?
अब आफ्नो त्यस्तो सवारी साधनहरू छैन छनौट त अब यताउति कहिलेकाहीँ हुन्छ। त्यही हो, अब आफ्नै लगानी हो, अरूको लगानी पनि छैन कसै, अब संस्थादेखि पनि होइन, आफ्नै हो।
दर्शक महानुभाव, हेर्नुहोस् त, मान्छेले इच्छा भएपछि उपाय आउँछ भनेको यही हो। उहाँले आफ्नै लगानीमा यति ठुलो बगैँचा निर्माण गर्नुभएको छ, यति राम्रो स्याउ फलाउनु भएको छ। हामीले स्याउ खानकै लागि जुम्ला, मनाङ, मुस्ताङ यसै गरी इन्डिया जानुपर्छ। अहिले हाम्रै ठाउँमा यति राम्रो स्याउ फलेको छ, अझ कस्तो स्वादिष्ट छ। मैले अगाडि खाएको छु यो स्याउ, अत्यन्तै टेस्टी पनि छ। यो हाम्रो ठाउँमा फल्ने यो स्याउ, यसको बजारीकरण हुनुपर्छ भन्नेमा म पनि छु दर्शक महानुभाव। अनि तपाईँले यो हाम्रो स्याउ छ जुन, यो स्याउलाई केजीको कसरी बेच्नु भएको थियो गत वर्ष?
गत वर्ष चाहिँ अब केजीको त्यही 400मा बेचिँदो हो।
हजुर,
अब अर्ग्यानिक पनि हो, अब बाहिरको पनि अब बजारी पनि अब 400 भन्ने छन् भयो, अब त्यही अनुसार अब बेच।
अहिले 550 सम्म हामीले बजारमा स्याउ पाइरहेका छौँ। राम्रोवाला स्याउ, स्टिकरवाला स्याउलाई 550 रुपियाँमा बेचिरहेको हामीले देखिरहेका छौँ। अहिले 400मा चाहिँ यहाँ तपाईँहरूले 1 केजी यो अर्ग्यानिक स्याउ पाउनुहुन्छ। हाम्रो सुनछरी गाउँपालिका 4मा आउनुहोला। यद्यपि तपाईँलाई स्याउ खान मन लाग्यो, स्याउ किन्नुपर्छ भने अथवा विभिन्न प्रयोजनका लागि बर्थडे पार्टी होइन, आफ्नो आफन्तीहरू भेटघाटका लागि फलफुल चाहिन्छ भने पनि यता सम्पर्क गर्नुहोला। दर्शक महानुभाव, म तपाईँलाई आग्रह गर्न चाहन्छु। तपाईँ अहिले कति वर्ष हुनुभयो?
अहिले म चाहिँ अब 19 वर्ष पुगेँ।
19 वर्षकै उमेरमा यस्तो खेती, यो स्याउको व्यवस्थापन अथवा बजारीकरणमा उहाँको महत्त्वपूर्ण भूमिका छ। यो कति लगानीबाट सुरु गर्नुभयो हजुरहरूले?
यो लगानी चाहिँ अब पहिले चाहिँ अब त्यही जुम्लादेखि लिएको बोट हो।
हजुर हजुर
अनि जुम्लादेखि लिएर म सानो सानो थिएँ, अनि कति 300-400 कतिमा किन्नुभयो यो बोटहरू। लगभग बोट पनि धेरै रुपियाँको हाम्रो कति 73-74वटा बोट हो। अनि अहिले चाहिँ अब फल्छ लगभग 22-21वटा बोटमा फल्छ।
हजुर।
अरू चाहिँ अब जे होस् फल्दैछ, अब हुँदैछ, अब गरेकै छ होइन।
अहिले 22-21मा फलेका छन् भने अब बोटहरू हुर्किँदैछन्, अर्को वर्षबाट सबै बोटहरूमा चाहिँ स्याउ फल्नेछ। एउटा बोटमा कति केजी जति स्याउ फल्छ?
अब हुन्छ, अब कसैमा अब एउटा दुइटा पनि फले हुन्छ, कसैमा चाहिँ धेरै पनि फले हुन्छ।
जस्तै हामीले यो स्याउलाई, यसै स्याउलाई हेऱ्यौँ भने करिब यसमा 40-50 केजी स्याउ पक्कै फलेछ।
यसमा चाहिँ
मैले पनि अनुमान गरिरहेको छु, यहाँबाट फलिरहेको छ। यो हिसाबमा कति स्याउ होला त यहाँ तपाईँले पनि अनुमान गर्नुहोला दर्शक महानुभाव। यहाँ चाहिँ अत्यन्तै यो स्याउ राता राता स्याउहरू हेर्नुहोला, मैले यहाँ देखाइरहेको छु तपाईँहरूलाई। यो स्याउ हाम्रो ठाउँमा फलेको स्याउ हो। एउटै हाँगामा यति धेरै स्याउ फलेको छ दर्शक महानुभाव। अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले?
अब अन्त्यमा के भन्नु र है, विशेष गरी तपाईँले धन्यवाद दिन चाहन्छु। अनि यो अब तपाईँहरूले अब थाहै छ होइन, अब गाउँघरमा अब लोकल साउ हो होइन, केही मेडिसिनहरू युज भएन भनेर मैले अगाडि पनि भनिसकेँ होइन। यदि खाने चाहिँ हो भने अब तपाईँहरू यदि फुर्सदमा हुनुहुन्छ भने यता यो गार्डनमा चाहिँ अब यही आएर यही स्वयं आफै टिपेर खान सक्नुहुन्छ होइन। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि यो भिडियोलाई चाहिँ अब सक्दो सेयर, लाइक, सेयर, कमेन्ट समेन्ट सबै गरिदिउँ होइन। यति भन्दै छुट्टिन्छु।